केही दिन अगाडि प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा डीडीसीको याक चिजबारे से चिजवाला पोस्ट गरेपछि अहिले यो नेपाली उत्पादन फेरि एकाएक चर्चामा आएको छ। सन् 1950को दशकमा स्विस सहयोगमा लाङटाङबाट सुरु भएको यो उद्योगले अहिले वार्षिक 60,000 किलो चिज उत्पादन गर्छ, जसको मूल्य प्रति किलो करिब 1800 रुपियाँ छ। करोडौंको कारोबारसहित यो चिज अन्तर्राष्ट्रिय बजारसम्म पुगेको त छ, तर एउटा याकले दिनमा जम्मा 2 देखि 3 लिटर मात्रै दुध दिने र चौरी पाल्ने किसान घट्दै जाँदा उत्पादन बढाउन ठूलो चुनौती थपिएको छ। आखिर बालेनको पोस्टपछिको क्रेज र यो रैथाने उद्योगको भित्री यथार्थ के हो? डीडीसीको याक चिज कतिको गुणस्तरीय छ? यसले बजारमा कस्तो प्रतिक्रिया पाइरहेको छ? डीडीसीले अहिलेको मागलाई कसरी धानिरहेको छ? लगायतका विषयमा हामीले डीडीसीका प्रतिनिधिसँग कुराकानी गरेका छौँ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ।
नमस्ते, मेरो नाम नीलकण्ठ गौतम।
तपाईँलाई bizparty.com मा स्वागत छ।
यहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ, संस्थानको तर्फबाट पनि।
पछिल्लो समय सोसल मिडियामा डीडीसीको धेरै चर्चामा देखिएको छ। यसले चाहिँ डिमान्डलाई साँच्चीकै बढाएको छ कि चर्चामा मात्र छ सर?
पछिल्लो समयमा दुग्ध विकास संस्थानको एउटा ब्रान्ड, एउटा आइटम चाहिँ याक चिजलाई लिएर प्रधानमन्त्रीज्यूबाट जे किसिमको एउटा फेसबुकमा भाइरल भयो, त्यसपछि चाहिँ त्यो चिजको आइटम चाहिँ, त्यो आइटम चाहिँ याक चिजको ब्रान्ड चाहिँमा केही सेल्स बढेको छ, केही बढेको छ। तर चाहिँ मिडियामा आएको जसरी स्टोरेज सर्टेज हुने गरी 15 मिनटमा सकियो भन्ने किसिमका कुराहरू चाहिँ सत्य होइनन्। हाम्रो स्टोरमा पर्याप्त मात्रामा त्यो ब्रान्ड चाहिँ छ हामीसँग।
डीडीसीको धेरै ब्रान्ड प्रोडक्टहरू छ, त्यो मध्ये चाहिँ धेरै बिक्ने या फिर डिमान्डको प्रोडक्ट चाहिँ कुन चाहिँ हो सर?
अब दुग्ध विकास संस्थानका 15-20वटा आइटमहरू छन् होइन। अब त्यसमा हामीले उदाहरण दिँदाखेरिमा दहीकै 4वटा ब्रान्डहरू छन् हाम्रो, अनि दुधका 4वटा छन्, मिठाई छ हाम्रो लालमोहन, रसोरी, पेडा होइन, अनि यता पनिर छ हाम्रो। अब चिजको कुरा गर्नुभयो, चिज पनि 3 किसिमको चिज हुन्छ, मोजेरेला चिज, कञ्चन चिज, याक चिज लगायत फ्रेस मिल्क भन्ने पनि एउटा चाहिँ तपाईँको त्यो आइटम चाहिँ लिक्विड फर्ममै हुन्छ, तर त्यो चाहिँ हाई टेम्परेचरमा चाहिँ तताएर लङ टाइमसम्म खान मिल्ने, 2-3 महिनासम्म खान मिल्ने त्यो किसिमको ब्रान्ड पनि छ हामीसँग। गर्दाखेरिमा थुप्रै आइटमहरू छन्। हाम्रो अहिले चाहिँ दैनिक रूपमा धेरै जसो बिक्री हुने चाहिँ लिक्विड मिल्क नै हो। त्यो 4 किसिमको दुध छ हामीसँग, मैले अघि भने त्यो 4 किसिमको दुध हो। त्यो भनेको स्ट्यान्डर्ड मिल्क भन्ने हुन्छ एउटा, एउटा चाहिँ काउ मिल्क भन्ने हुन्छ, एउटा चाहिँ नि होल मिल्क भन्ने हुन्छ, अर्को भनेको टी मिल्क भन्ने हुन्छ। अब यी चारवटै किसिमका दुधहरू, ब्रान्डका दुधहरूको आफ्नो आफ्नो ग्राहकहरू छन्। किनभने अब स्ट्यान्डर्ड कसले खाने, काउ कसले खाने, होल मिल्क कसले खाने, टी मिल्क कसले किन्ने भन्ने किसिमको त्यो किन निकाले हामीले त्यसरी भन्दाखेरि त्यसको आफ्ना ग्राहकहरू छन्। जस्तो होटलहरूमा चिया बनाउनलाई धेरै जसो चाहिँ टी मिल्क खोज्छन्, किनभने त्यसबाट टी मिल्क राम्रोसँग धेरै बन्छ, धेरै कप बन्छ। अनि त्यो टी मिल्क बनाउनेले त के छ भने जति धेरै कप टी बन्छ त्यही दुध खोज्छ होइन। त्यस्तो त्यसै गरी त्यो हरेक अब 5 फ्याटको दुध होल मिल्क भन्ने छ, त्यो चाहिँ नि जसलाई शरीरलाई अलिक बढी इनर्जी चाहियो, तागत चाहियो, त्यस्ता चाहिँ यङ्गरहरूले त्यो चाहिँ प्रयोग गर्ने भए। अब बुढाहरू, बुढापाकाहरू जसलाई चाहिँ पचाउन गाह्रो हुन्छ त्यसले चाहिँ लो फ्याट, फ्याट अलिकति कम भएको दुध खाने भए होइन। अब काउ मिल्क भन्ने त बालबच्चाहरूको लागि ज्यादै राम्रो भन्ने हुन्छ। काउ मिल्क चाहिँ त्यो जेनेरेसनलाई चाहिँ बढी टार्गेट गरेर लिएको भयो होइन। यसरी ब्रान्डहरू छ, दहीका पनि त्यसै गरी ब्रान्डहरू छन्। अब बढी जसो बजारमा दैनिक जाने चाहिँ हाम्रो लिक्विड मिल्क नै हो, जुन चाहिँ स्ट्यान्डर्ड मिल्क बढी जान्छ, अनि त्यसपछि अरू ब्रान्डका दुधहरू जान्छन्। अनि आइटमहरू चाहिँ हामी बजारको माग अनुसार चाहिँ हामी दिन्छौँ।
अब लिक्विड मिल्क भन्नुभयो, लिक्विड मिल्क चाहिँ प्रतिदिन कति सप्लाई हुन्छ सर?
अब लिक्विड मिल्क चाहिँ नेपाल अधिराज्यभरि कुरा गरौँ, यो डीडीसीको कुरो गर्दा त सबै ठाउँको भन्नु पऱ्यो मैले होइन, काठमाडौँको मात्रै भन्नु भएन। हाम्रा प्रत्येक प्रदेशहरूमा प्रायः एउटा प्रदेश छोडेर सबै प्रदेशहरूमा हाम्रा कारखानाहरू छन्, उत्पादन कारखानाहरू छन्। जस्तो कोशी प्रदेश 1 नम्बरमा कोशी प्रदेशमा हाम्रो विराटनगरमा छ उत्पादन गर्ने आयोजना। 2 नम्बरमा तपाईँको हाम्रो ढल्केमा छ उत्पादन कारखाना छ हाम्रो, त्यहाँ विविधीकरण भएर चाहिँ बजार जान्छ। 3 नम्बरमा आएर हाम्रो चाहिँ नि हेटौँडा र बालाजुमा भइहाल्यो, यो 3 नम्बरमा पर्छ। अनि 4 नम्बरमा चाहिँ अब त्यो गण्डकी प्रदेश, त्यो चाहिँ अहिले हाम्रो त्यो प्रदेशमा चाहिँ हाम्रो कारखाना छैन, विस्तार गर्ने योजना छ हाम्रो, तर भइसकेको छैन। हामी पहिला त थियौँ, पहिला चाहिँ त्यहाँ बिक्री गरेर हामीले आइसकेको हुनाले त्यहाँ चाहिँ हामी पुग्नु मार्केटिङ चाहिँ छ हाम्रो, तर कारखाना छैन। अब 5मा भनेको नेपालगञ्ज र तपाईँको बुटोलमा हाम्रो कारखाना छ। अनि उता चाहिँ सुदूरपश्चिम चाहिँ एउटा छैन, सुदूरपश्चिममा के अरे सुदूरपश्चिमको चाहिँ हाम्रो धनगढीमा छ फेरि। यसरी सबै ठाउँमा हाम्रा कारखानाहरू छन्। ती कारखानाहरूमा चाहिँ त्यसका प्रत्येक कारखानाका आफ्ना आफ्ना कार्यक्षेत्रहरू छन्। दुध कलेक्सनको कार्यक्षेत्र र बिक्रीको कार्यक्षेत्रहरू छन्। उनीहरूले स्थानीय स्तरमा चाहिँ नजिकका जिल्लाहरूबाट त्यो दुधहरू उत्पादन, किसानबाट उत्पादित दुधहरूलाई चाहिँ नि खरिद गर्छन् र आयोजनामा ल्याएपछि त्यो विविधीकरण गर्छन्। विविधीकरण भनेको विभिन्न प्रोडक्टहरू बनाउँछन्। अनि त्यहाँको स्थानीय उपभोक्ताहरूको माझमा चाहिँ बजारमा सप्लाई गर्छन्। यदि त्यसबाट चाहिँ सप्लाई गरेर पनि उनीहरूलाई सरप्लस भयो दुध भनेदेखि चाहिँ त्यो दुधलाई हाम्रो आवश्यकता अनुसार कहाँ कमी छ, एउटा स्टेटबाट अर्को स्टेट कहाँ कमी छ त्यहाँ पठाउँछौँ। अब त्यो पनि भएन, स्टेट आफ्नो स्टेटलाई पुग्ने छ भनेदेखि चाहिँ त्योभन्दा नि सरप्लस भयो भने त्यसको चाहिँ हामी पाउडर बनाएर राख्छौँ, पाउडर र बटर बनाएर राख्छौँ, जुन चाहिँ लिन सिजन भनेको यो वैशाखदेखि असोजसम्मको समयमा किसानहरूबाट उत्पादन हुने दुध चाहिँ नि कम हुन्छ, यो लिन सिजन हो। त्यसरी यसमा चाहिँ नि हामी त्यो स्टक राखेको पाउडर र बटरबाट दुध तथा दुग्ध पदार्थहरू बनाएर फेरि बजारको डिमान्डलाई हामी पुरा गर्छौँ। यो हाम्रो यस्तो चेन हुन्छ र फ्लसमा धेरै दुध कलेक्सन हुन्छ। अनि धेरै दुध कलेक्सन भएपछि त्यो कलेक्सन भएको दुधलाई बढी भएको दुध चाहिँ मार्केटमा डिमान्ड नभएपछि त त्यो स्टक रहने भयो। लिक्विड मिल्कै रूपमा त्यो दुध त फर्ममा त रहँदैन लामो समय, त्यसरी त्यसलाई चाहिँ हामी ड्राइङ गरेर पाउडर बनाएर राख्छौँ, बटर बनाएर राख्छौँ र त्यो लिन सिजनमा हामी प्रयोग गर्छौँ। यो चाहिँ हाम्रो यस्तो ट्रेन्ड हो होइन, यो हरेक वर्ष हुन्छ। र यो ट्रेन्ड भनेको कुनै वर्ष बढी चाप हुन्छ, कुनै वर्ष चाहिँ चाप कम हुन्छ होइन। अब यो किसानहरूबाट आउने चाप पनि फरक फरक वर्षमा फरक फरक किसिमको हुन्छ, कुनैमा बढी हुन्छ, कुनै बेला कम हुन्छ। यस्तो हाम्रो ट्रेन्ड छ।
बजारमा डीडीसी जस्तो प्रोडक्ट बेच्ने धेरै ब्रान्डहरू छन्, तीमध्ये चाहिँ हजुरको प्रतिस्पर्धा चाहिँ को हो जस्तो लाग्छ सर?
अब हामीरो प्रतिस्पर्धा भनेको त अब यसरी नामै किटान गर्नु भने प्राइभेट डेरी नै हो। प्राइभेट डेरीहरू नेपालमा अहिले धेरै छन्, हरेक स्टेटमा छन्। काठमाडौँमा मात्रै नभएर तपाईँको अरू स्टेटहरूमा जहाँ जहाँ मैले अघि भने हाम्रा केन्द्रहरू छन् भने उत्पादन केन्द्रहरू, ती सबै ठाउँमा प्रायः चाहिँ प्राइभेट पनि छन्। प्राइभेट डेरीहरू खुल्ला रूपमा उहाँहरूसँग प्रतिस्पर्धा धेरै नै छ। टोटल मार्केटको हामीले 20% 25% मात्रै ओगट्ने हो होइन, त्योभन्दा अरू चाहिँ त सबै प्राइभेटले ओगट्या हुन्छ। ठुलो सङ्ख्यामा प्राइभेट डेरीहरू छन्। त्यसैले प्रतिस्पर्धा भनेको अहिले हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ प्राइभेट डेरीहरूसँग नै हो।
प्राइभेट डेरी चाहिँ कम्पिटिटर भन्नुभयो, कम्पिटिटरलाई हेर्दै गर्दा डीडीसी चाहिँ कसरी के कारणले चाहिँ फरक छ सर?
अब डीडीसी त आफैमा एउटा ब्रान्ड हो, त्यसमा दुई मात्रै रहेन, एउटा ब्रान्ड हो। अनि हामी चाहिँ उहाँहरूका अभिभावक हौँ, डीडीसी अभिभावक हो। किनभने प्राइभेटलाई पनि यो दुध व्यवसाय त तपाईँको सिकाउने गुरु चाहिँ डीडीसी नै हो। फेरि हामी 2009 सालदेखि नै हामी चाहिँ नि यो दुधको कारोबार गरिरहेका छौँ, दुध तथा दुग्ध पदार्थ। यी प्राइभेटहरू त के छ भने खुल्ला अर्थतन्त्र जुन आयो नेपालमा, मलाई लाग्छ यो कतितिर आयो, 55-60तिर कहिलेको रेन्जमा आयो, त्यो खुला अर्थतन्त्र आइसकेपछि चाहिँ उहाँहरू चाहिँ आउनु भएको हो। त्योभन्दा अगाडि त उहाँहरू हुनुहुन्थेन, उहाँहरूलाई ज्ञान पनि थिएन यो विषयमा।
दुध देख्दाखेरि सेतो देखिन्थ्यो, तर यो दुधमा चाहिँ त्यस्तो चिल्लो हुन्छ, त्यसमा चाहिँ एसएनएफ हुन्छ, त्यसमा मिनरल, भिटामिनहरू, प्रोटिनहरू ती सबै कुरा हुन्छन् भन्ने कुरा चाहिँ नि आँखाले देख्न पाइएको थिएन नि। दुध सेतो देखिन्छ, तर त्यो दुधलाई तपाईँ तताउँदै जानुहोस्, त्यसबाट खुवा पनि बनेकै छ हो, पनिर बनेको छ, आँखाले देखिन्छ। पहिला चाहिँ लिक्विड फर्ममा देखिन्छ भने पछि चाहिँ नि त्यो त्यसरी चाहिँ तिनीहरूका गुरु प्राइभेट डेरीहरूलाई चाहिँ हामीहरूबाटै चाहिँ उहाँहरूले सिकेको हो। अब यो राज्यकै अर्थतन्त्र चाहिँ खुल्ला अर्थतन्त्र भएको कारणले गर्दाखेरि अब विदेशबाटका प्रोडक्टहरू पनि नेपालमा ल्याउन पाइन्छ, हामीले पनि बाहिर लान पाउँछौँ। अनि उद्योग धन्दा फस्टाउने क्रममा आफ्नो लगानी गरेर कसैले व्यापार गर्न पाइँदैन भन्ने त भएन नि भनेर त्यसरी चाहिँ प्रायः उनीहरू आएका हुन्। अब प्रतिस्पर्धा मैले किन यस मानेमा उनीहरू नै हो भनेपछि उहाँहरू चाहिँ ठुलो सङ्ख्यामा छ, हामी यो एकल छौँ, दुग्ध विकास संस्थान एकल भयो, उहाँहरू धेरै हुनुहुन्छ, एनडिए भने हुन्छ, अनि सिडी क्यान भने हुन्छ, विभिन्न ब्रान्डमा छ उहाँहरूको पनि होइन। अब तिनीहरूको दुध लिने ठाउँ र किसानमा हामीले लिने ठाउँ त आखिर एउटै हो, अनि बेच्ने बजार पनि एउटै हो। उहाँहरूले पनि किसानबाट लिनुहुन्छ, हामी किसानबाट लिन्छौँ, त्यहीँ जाने हो। अनि उहाँहरू त के र हाम्रो तानातान केमा हुन्छ, दुध नभएको बेलामा उहाँहरू हाम्रो प्रतिस्पर्धा हुन्छ, दुधको भोल्युम कम भएको बेला, सङ्कलन कम भएको बेला। कारण के भने उहाँहरूले पनि त्यही पेसा गर्नुभएको छ, हामीले पनि र मेटेरियल हो नि त दुध भन्ने त, लिक्विड मिल्क त होइन, र मेटेरियल त चाहियो जहिले पनि उद्योग चलाउनलाई। अनि त्यसमा तानातान हुन्छ। त्यो हुँदाखेरि उहाँहरू चाहिँ बठाइ के हुन्छ उहाँहरूको भनेदेखि उहाँहरू नजिकको नजिकलाई मात्रै टार्गेट गर्नुहुन्छ, हामी नजिकलाई टार्गेट गर्न पाउँदैनौँ, मात्रै गर्न पाउँदैनौँ। किन हामी नेपाल सरकारको संस्था, नेपाल सरकारले दुध नेपालमा चाहिँ दुधको व्यवसायलाई चाहिँ व्यवस्थित गर्नलाई किसानको दुध खेर नजाओस् भनेर चाहिँ नि त्यो उद्देश्यको लागि चाहिँ नि यो स्थापना भएको, नेपाल सरकारले स्थापना भएको हुनाले हामीले चाहिँ नजिकको मात्र हेर्नु होइन, हामी टाढा पनि जानुपर्छ। उहाँहरू यही नजिक नजिकको लिनुहुन्छ, उहाँ नाफा बढी हुन्छ। हामी तपाईँको त्यही दुध लिनलाई उहाँ पूर्व पश्चिम पुग्नुपर्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली पुग्नुपर्छ। त्यहाँ जान्न भन्ने हामी पाउँदैनौँ, किनभने त्यहाँका पनि किसान हुन्, तिनीहरूले पनि राहत पाउनुपर्छ, त्यहाँको दुध पनि फालिनु हुँदैन भन्ने नेपाल सरकारको एउटा रुलै भइहाल्यो होइन। त्यसैले हामी चाहिँ नि त्यो बाध्यतात्मक हाम्रो कामको प्रकृति भएको हुनाले हामी चाहिँ नि टाढा टाढासँग गएर हाम्रो पेसालाई चाहिँ निरन्तरता दिनुपर्ने हुन्छ। उहाँहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ। अनि मार्केटको किन प्रतिस्पर्धी भए भन्ने क्वेसन जुन छ, प्रतिस्पर्धी यसमा नै भए, खरिदमा त एउटा प्रतिस्पर्धा भइहाल्यो होइन, उहाँहरूलाई पनि चाहियो र मेटेरियल, हामीलाई पनि चाहियो। अनि बिक्री गर्ने उपभोक्ता माझमा जाँदाखेरि उपभोक्ता त हाम्रा जुन उपभोक्ता उहाँहरूका पनि तिन तिनै होलान्, बजार त चाहिँ उपभोक्ता सबैका चाहिँ पब्लिक न हुन्। त्यहाँ जाँदाखेरिमा उहाँ र हाम्रो तानातान केमा हुन्छ भने हाम्रो चाहिँ मूल्य निर्धारण नेपाल सरकारले गरे हुन्छ सबै खरिद र बिक्री दुइटै, हामी त्योभन्दा दायाँ बायाँ तलमाथि केही पनि आफू खुसी गर्नु पाउँदैनौँ। अनि कसैलाई तपाईँको चाहिँ जस्तो दुध बेच्ने च्यानलहरू डिस्ट्रिब्युटर मार्फत विभिन्न बुथहरू मार्फत चाहिँ नि उपभोक्ता माझ पुऱ्याउँदाखेरि एउटा च्यानल हुन्छ, त्यो चाहिँ त्यो गर्दाखेरिमा जसले बिचिदिन्छ अब त्यो बेच्ने मान्छेले त केही नाफा त खोजिहाल्छ, त्यो नाफा दिने क्रममा चाहिँ नि हामी चाहिँ थोरै दिन्छौँ, उसले धेरै दिइदिन्छ। एउटा कसैले पसल राखेर चाहिँ कोल्ड स्टोर राखेर बसेको छ, एउटा तपाईँको किनार पसल छ भने उसले 10 क्रेट दुध झार्छ, हाम्रो प्राइभेटको 20 क्रेट झार्न सक्छ, 15 क्रेट झार्न सक्छ। कारण के भने प्रति क्रेट उसले बढी दिन्छ हाम्रोभन्दा। हाम्रो तोकेको चाहिँ एकदम पारदर्शी हुन्छ, यति लिटरमा यति रुपियाँ दिने भनेपछि हामी त्यसरी दिन्छौँ होइन। तर उहाँहरूको चाहिँ के छ भने हाम्रो मार्केटलाई डाउन गर्नलाई मेरो बेचिदिनुहुन्छ भने, मेरो ब्रान्डको बेच्नुहुन्छ भने म तपाईँलाई डिडिसीले दिएको भने 2 रुपियाँ थपेर दिन्छु, 4 रुपियाँ थपेर दिन्छु भन्नुहुन्छ। त्यो दिएको कुरो हामीलाई थाहा हुँदैन, तर त्यो जसले पसल राखेर बसेको छ अनि ग्राहक किन्न आउँदाखेरि उसले के भन्छ भनेपछि डिडिसीको दुध खोज्छ ग्राहकले, अनि डिडिसीको दुध खोज्छ, डिडिसी दुध सकियो भनिदिन्छ उसले। किन हाम्रो दुध बेचेर फाइदा छैन भनेदेखि उसले के गरिदिन्छ, प्राइभेटको दुधलाई प्रमोट गर्नको लागि चाहिँ यो ब्रान्डको छ लैजानुहोस्, जसले उसलाई बढी पैसा दिएको छ त्यो ब्रान्ड देखाइदिन्छ, खानेले त खानै पऱ्यो फेरि, अनि उसले त्यही दुध च्यापेर जान्छ।
हजुर। हजुर।
त्यसैले हाम्रो त्यसपछि के हुने हो, मार्केट चाहिँ हाम्रा ग्राहक 20 क्रेट खोज्ने हुँदा हुँदै पनि त्यहाँ नभएको कारणले गर्दाखेरि उसले आफ्नो नजिकको त्यो ठाउँमा जहाँ पाइक पर्छ त्यहाँ नभएको कारणले गर्दा उसले बाध्य भएर अर्को ब्रान्ड लिएर जानुपर्ने हुन्छ होइन।
हजुर।
त्यसले गर्दा समग्र रूपमा के हुने भयो, हाम्रो इन्टायर तपाईँको चाहिँ नि बिक्रीमा त भोल्युममा त असर पर्ने भयो।
हजुर।
त्यसैले हाम्रो प्रतिस्पर्धी हो भनेको त्यो विषयमा चाहिँ प्रतिस्पर्धी हो।
कृषिबाट दुध ल्याउँदै गर्दा कुन ठाउँबाट चाहिँ धेरै दुध आइरहेको हुन्छ सर?
अब यो दुधको उत्पादन चाहिँ धेरै हुने क्षेत्र भनेको चितवन जिल्ला र काभ्रे जिल्ला हो।
हजुर।
बढीमा चाहिँ सबैभन्दा ठुलो भोल्युम आउने चाहिँ त्यो जिल्लाहरू हुन्।
हजुर। हजुर।
अब अन्य त हामी करिब करिब 45 देखि 48 जिल्लाबाट हाम्रो दुध आउँछ यहाँ होइन। हामी त्यो दुधको नेटवर्क चाहिँ हाम्रो त्यति जिल्लाहरूमा छ।
हजुर। हजुर।
अब त्यसरी आउँदाखेरिमा चाहिँ भोल्युमको हिसाबले चितवन अब अलिकति तराई क्षेत्रसँग जोडिएको जिल्ला भयो। अब बसोबास, त्यहाँको उत्पादन, त्यहाँका चाहिँ त्यो किसानहरू चाहिँ त्यो पेसामा लागेका, फार्मिङ गरेका, कोही त फार्म खोलेर तपाईँको गाई भैँसीकै फार्महरू राखेर चाहिँ व्यावसायिक रूपमा किसानहरू पनि दुई किसिमका तिन किसिमका हुन्छ।
हजुर।
एउटा आफ्नो जीवनोपार्जन गर्नको लागि मात्रै बालबच्चा हुर्क्याउने, मल पनि हुन्छ अनि तपाईँको चाहिँ नि बच्चाले पनि खान पाइन्छ भनेर एउटा पाल्ने हुन्छन्।
हजुर।
कोही चाहिँ यसलाई किन चाहिँ आय स्रोत नबनाउने, यसलाई त आय स्रोतको एउटा व्यवसाय किन नबनाउने भनेर एउटा पाल्नु छ भने 50वटा पाल्ने, 100वटा पाल्ने, 200वटा पाल्ने, त्यसबाट उत्पादन गरेर तपाईँको चाहिँ नि त्यो आफ्नो आय स्रोतको एउटा हिस्सा बनाउने त्यस्ता पनि हुन्छन् होइन।
हजुर। हजुर।
त्यसैले त्यो प्रक्रिया चाहिँ त्यो भनौँ न यो चितवनमा र काभ्रेमा त्यो ट्रेन्ड चाहिँ बढी छ।
हजुर।
तर प्रायः त अरू जिल्लाहरूमा पनि दुध त छ, बढी जिल्ला अहिलेसम्म हाम्रो उसमा चाहिँ बढी आउने जिल्लाहरू चाहिँ यिनीहरू नै हुन्।
पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहको से चिजवाला पोस्टले सोसियल मिडियै हल्लाएको थियो, त्यसले चाहिँ डीडीसीको मार्केटलाई चाहिँ कतिको प्रभाव पारेछ?
अब त्यो चाहिँ प्रधानमन्त्रीज्यूको त्यो स्टाटसले वास्तवमा हामीले गर्नुपर्ने विज्ञापन उहाँले गरिदिनु भयो, त्यसमा उहाँलाई धन्यवादको पात्र हुनुहुन्छ उहाँ होइन।
हजुर। हजुर।
किनभने डीडीसीमा आइटम त धेरै छन्, मैले अघि नै भने, ती आइटममध्ये चिज पनि पाउँदो रहेछ, यो कहाँ बन्दो रहेछ, कसरी बन्दो रहेछ भन्ने जुन प्रचार प्रसार अहिले हुने मौका पायो नि त राज्यले, राज्यमा प्रचार प्रसार हुने पायो, सामान्य थाहा नपाएका मान्छेहरूले पनि थाहा पाउने भए, ए यो चाहिँ यस्तो पनि रहेछ, प्रधानमन्त्रीज्यूले यसो गरिसकेपछि यसो चाखौँ न त भनेर कसै न कसैले किन्नलाई चाहिँ इन्ट्रेस्ट देखाउने किसिमको भएपछि हाम्रो मार्केट चाहिँ नि केही ग्रोथ भएको छ, त्यो ब्रान्डको मार्केट ग्रोथ भएको छ, केही मार्केट बढेको छ त्यस पोस्टपछि होइन।
हजुर। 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 हजुर।
अब यो एउटा चाहिँ स्वदेशी उत्पादन पनि हो। अब स्वदेशकै कपडा लगाउने, स्वदेशमै उत्पादन भएका सबै चिज खाने भन्ने चाहिँ नि नेपाल सरकारको जुन किसिमको अहिलेको सरकारको त्यो नीति छ, त्यो अनुसार चाहिँ यो स्वदेशमा उत्पादित एकदम अर्ग्यानिक, फेरि हाई अल्टिच्युडमा हिमाली क्षेत्रमा उत्पादन हुने।
हजुर। हजुर।
अब यो त जडीबुटी खाएको चौरी गाईको दुधबाट बन्ने हो, त्यो नितान्त चौरी गाईको दुधबाट बन्छ, अरू कुनै दुधबाट बन्दैन।
हजुर।
हाई अल्टिच्युडमा तपाईँको चाहिँ नि उत्पादन हुन्छ त्यो, अनि त्यसमा चाहिँ 6 महिना उत्पादन हुन्छ, 6 महिना बन्दै हुन्छ, फेरि वर्षैभरि गर्न सकिँदैन किनभने टेम्परेचर कारणले हिउँ पर्छ सबै त्यो।
हजुर।
ती गाईहरू जहाँ जहाँ चाहिँ त्यो हाई अल्टिच्युडमा रहन्छन्, अब त्यो मङ्सिरदेखि हिउँ पर्न थालेपछि ती क्षेत्रहरूमा त उनीहरूको चरण पनि हुँदैन।
हजुर।
चरण नभएपछि उनीहरूलाई चाहिँ के छ भने चौरी गाईको चाहिँ एउटा विशेषता खर्कमा छोड्ने हो। अब उनीहरूले त्यही खर्कमा जे जे चरेर चाहिँ उनीहरूले आफ्नो खाना पुऱ्याउँछन्, अनि त्यसबाट जस्तो त्यो उनीहरूले आफूले खाना त्यो किसिमले चरेर चरणबाट चाहिँ प्राप्त गरे, जडीबुटी खाएका हुन्छन् त्यहाँ होइन, त्यहाँ त विभिन्न जडीबुटी हुन्छन् अब त्यो चरणमा त, अनि त्यसबाट उत्पादन हुने दुधको क्वालिटी नै अरूको भन्दा अब हामीले बाँधेर गाई भैँसी बाँधेर तपाईँको चाहिँ नि अनि अरू अरू चिज खुवाएर होइन गरेको भन्दा त्यो चाहिँ नि चिज के हुने भयो, अर्ग्यानिक हुने भयो।
हजुर। हजुर। हजुर।
अनि त्यो चाहिँ एउटा हाम्रो प्रिमियम प्रोडक्ट हो याक चिज भनेको।
हजुर।
र त्यो चाहिँ औषधिजन्य गुणले भरिपूर्ण भयो फेरि यो। त्यसो भएर यसको खरिद गर्दाखेरि पनि हामी खरिद मूल्य पनि त्यो ब्रान्डलाई हामी बढी नै दिन्छौँ होइन, किसानलाई पनि बढी दिन्छौँ र हामीले बजारमा बेच्दा पनि त्यसको मूल्य अलिकति बढी नै हुन्छ। यो किसिमको ट्रेन्ड छ।
अब अन्त्यमा हजुरलाई के भन्न मन लागेको कुरा छ भने भनिदिनुहोस् सर।
अब मेरो भन्नु भनेको उपभोक्ता वर्गलाई चाहिँ अहिलेसम्म दुग्ध विकास संस्थानलाई जुन रूपमा तपाईँहरूले माया गर्नुभएको छ, यो माया चाहिँ कन्टिन्यू दिइरहनु होला। हामी दुग्ध विकास संस्थान एउटा दुध क्षेत्रको एउटा चाहिँ ब्रान्ड हो, एउटा एम्बेसडर हो यो। अब यसले चाहिँ अरू प्राइभेट डेरीहरूलाई पनि साथसाथै लिएर अहिले जसरी चाहिँ धेरै डेरीहरू जन्मिएका छन्, यो then चाहिँ दुग्ध विकास संस्थानकै then हो। यसबाटै सिकेर उहाँहरू सक्षम हुनुभएको हो, जसले गर्दा राष्ट्रको आय आर्जनमा चाहिँ सहयोग पुगेको छ र उपभोक्ता वर्गलाई चाहिँ हामीलाई अहिलेसम्म विश्वास गर्नुभएको छ। अब पनि कन्टिन्यू विश्वास गरेर गुणस्तरीययुक्त हाम्रा पदार्थहरू, दुध तथा दुग्ध पदार्थहरू सेवन गरिदिनलाई चाहिँ अनुरोध गर्दछु। र किसान वर्गहरूलाई पनि हामीलाई चाहिँ बेलामा हामीले केही भुक्तानी दिन नसके तापनि, केही चाहिँ दिन नसके तापनि कन्टिन्यू रूपमा हामीलाई दुध दिएर जुन माया म देखाइरहनु भएको छ, त्यसको प्रति पनि म संस्थानको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँहरूले मेरो यो समयलाई चाहिँ प्रयोग गरेर सोसल मिडियामा पुर्याउने प्रयत्न गर्नुभयो, संस्थानको बारेमा केही म बोल्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई टिमलाई पनि धन्यवाद दिन चाहन्छु।